नमस्कार। अर्को रहेको छ तुला राशि। अब तुला राशिको श्रावण महिना कस्तो रहन्छ त भन्दा तुला राशिको लागि अत्यन्त राम्रो छ। नयाँ कामहरू पाउने खालको अवस्थाहरू छ। जो विदेशमा हुनुहुन्छ उहाँहरूले पुरानो काम छोडिरहनु भएको छ भने नयाँ कामको प्राप्ति हुनेछ। यदि नेपालमै हुनुहुन्छ भने पनि तपाईँले नयाँ बिजनेसको सुरुवात गर्ने खालको मौकाहरू पाउनुहुन्छ। कोही सरकारी जागिरमा हुनुहुन्छ भने उहाँहरूको पदोन्नति, प्रमोसन हुने खालको अवस्थाहरू बन्दछ भने तुला राशिको लागि अत्यन्त राम्रो चाहिँ यो श्रावण महिना एकदमै राम्रो रहनेछ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको भाग्य उदयको एकदमै राम्रो सम्भावना छ। गाडी घर जग्गा जमिन जोड्ने खालको अवस्थाहरूदेखि लिएर यदि बुवा या ससुराहरूसँग कसैसँग उहाँहरूको सम्बन्ध बिग्रिरहेको छ या आफूभन्दा माथिल्लो व्यक्तिहरूसँग कसैसँग सम्बन्ध बिग्रिएको छ भने वृश्चिक राशिको व्यक्तिको सम्बन्ध सुधारको पनि एकदमै राम्रो अवसर मिल्नेछ भने भाग्य उदय जो व्यक्तिहरू तुला के अरे यो वृश्चिक राशिको हुनुहुन्छ उहाँहरूको मन्दिरको यात्रा पनि एकदमै राम्रो रहन्छ। धर्म कर्मप्रति मन एकदमै जानेछ भने वृश्चिक राशिका व्यक्तिहरूको लागि यो श्रावण महिना अत्यन्त धेरै पूजापाठ र दान कर्म धर्ममा मन जानेछ भनेर देखाउँछ। तसर्थ दुवै राशि तुला र वृश्चिकको लागि अत्यन्तै राम्रो रहनेछ यो श्रावण महिना। हजुरको कुन राशि हो कमेन्ट गर्नु।